सबभन्दा पहिला त म पनि फेरि एकचोटि शब्दद्वारा नवनिर्वाचित पदाधिकारी, केन्द्रीय समिति र आयोगका पदाधिकारी सबैलाई हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरूको कार्यकाल सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनेरास्ववियु क्रान्तिकारीको इतिहासमा 23औं राष्ट्रिय सम्मेलन एउटा नयाँ प्रयोग, एउटा नयाँ मोड, एउटा नयाँ शक्ति निर्माणको सम्मेलन हुन पुगेको छ। यहाँ निर्वाचन आयोगको तर्फबाट, निर्वाचन समितिको तर्फबाट, फ्र्याक्सन इन्चार्जको तर्फबाट र निवर्तमान अध्यक्ष पञ्चाको तर्फबाट पनि धेरै कुराहरू यहाँ प्रस्तुत भइसकेका छन् र महासचिव रोशनले पनि आफ्नो उद्घोषणको क्रममा धेरै कुरा राख्नु भएको छ। मैले यो सम्मेलनलाई हिसाब गर्दै गर्दा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा दरभङ्गा प्लेनम भन्ने थियो, झन्डै 45 दिन चलेको र त्यो कम्युनिस्ट आन्दोलनको इतिहासमा सबभन्दा धेरै चलेको बहस भनिन्थ्यो। अहिले यो 23औं राष्ट्रिय सम्मेलन त्योभन्दा बढी चल्यो। प्रतीकात्मक रूपले भन्ने हो भने त 2 वर्ष चल्यो भने पनि हुन्छ। 24 र 25 सनको हिसाबले। तर यो खालि समय अवधिको दृष्टिकोणले मात्रै होइन, अनुभवका दृष्टिकोणले पनि यो अविस्मरणीय सम्मेलन बन्न गयो। यो सम्मेलनमा तपाईँ अनेरास्ववियु क्रान्तिकारीका पूर्व र वर्तमान पदाधिकारी र केन्द्रीय सदस्य आयोगका व्यक्तित्वहरूको मात्रै ध्यान थिएन। यो सम्मेलनमा सिङ्गो पार्टीको पनि उत्तिकै बढी चासो, चिन्ता थियो। खालि हाम्रो पार्टीको मात्रै होइन, बडो नयाँ मैले के अनुभव गरेँ भने सिँगै देशको राजनैतिक आन्दोलनको ध्यान पनि अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनले तान्यो। सिँगै देशको ध्यान तानियो, के हुन्छ? त्यसकारण एक थरी मान्छेहरू यो माओवादीको नेतृत्व अन्तर्गतको अनेरास्ववियु क्रान्तिकारीको सम्मेलन असफल होस् र यो सम्मेलनको असफलताले नेकपा माओवादी केन्द्रको उकालो यात्रा पनि रोकियोस् र त्यसको पनि असफलताको यात्रा सुरु होस् भन्ने चाहन्थे भने एक थरी आम नेपाली जनता, हाम्रा समर्थक शुभचिन्तक चाहिँ यो अनेरास्ववियु क्रान्तिकारीको सम्मेलन जसरी पनि सफल होस् भनेर याचना गर्थे। कतिले त पूजा गरेको पनि देखेँ मैले, सफल होस्। त्यहाँदेखि एउटा वर्ग, समुदाय, एउटा विचार, एउटा प्रवृत्ति चाहिँ अनेरास्ववियुको यो 23औं राष्ट्रिय सम्मेलनलाई असफल बनाउने सोचका साथ आफ्ना गतिविधि र क्रियाकलाप अगाडि बढाउने जमर्को गरिरहेको देखियो भने अर्को वर्ग, अर्को समुदाय, अर्को विचार र अर्को प्रवृत्ति जसरी पनि यसलाई सफल पार्नुपर्छ भनेर आफ्नो ठाउँबाट सहयोग गर्ने पनि देखा पर्यो। विगतमा जति बेला नेपालमा पञ्चायती तानाशाही थियो, तपाईँ नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यति थाहा पनि छैन होला त्यति बेलाको प्रत्यक्ष अनुभव, पार्टीहरू प्रतिबन्धित थिए र राजनीति विद्यार्थीबाट व्यक्त हुन्थ्यो। देशको राजनीति के हुँदैछ भन्ने कुरा अनेरास्ववियु छैटौँ, अनेरास्ववियु पाँचौँ आदि इत्यादि, मुख्यतः अनेरास्ववियु छैटौँ र पाँचौँको निकै ठुलो प्रतिस्पर्धा देशभरि हुन्थ्यो। अनेरास्ववियु छैटौँले के भन्दैछ भन्ने कुराले र अनेरास्ववियु पाँचौँले के भन्दैछ भन्ने कुराले देशको राजनीति कसरी अगाडि बढ्दैछ भन्ने कुरा राम्रोसँग इङ्गित गर्थ्यो, इन्डिकेट गर्थ्यो।
त्यस्तो एक जमाना थियो। विद्यार्थीहरू ब्यारोमिटर जस्तो, विद्यार्थी आन्दोलनले देशको समग्र राजनीतिक आन्दोलनको स्तर, स्थिति, चुनौती, अवसर सबै विद्यार्थी मार्फत व्यक्त हुन्थ्यो। हामी सबै गर्व पनि गर्थ्यौँ र विद्यार्थी आन्दोलनलाई अझ सशक्त बनाउनको निम्ति पार्टीहरूले भूमिगतै भए पनि सक्दो वैचारिक राजनीतिक सहयोग गरेका हुन्थे। अहिले त स्थिति त्यस्तो छैन। अहिले त पार्टीहरू आफै खुला छन्, स्वतन्त्र छन् सभा समारोह गर्न। तर मैले यो पटक के महसुस गरेँ भने अनेरास्ववियु क्रान्तिकारीले आफ्नो त्यो विरासत, ऐतिहासिक विरासत अनुसार देशको राजनीतिमा एउटा छाप, एउटा सन्देश दिन चाहिँ अहिले पनि छोडेन। तपाईहरू सबैलाई बधाई छ, तपाईहरू सबैलाई शुभकामना छ। तपाई अहिले निर्वाचित हुने पदाधिकारीलाई पनि, निवर्तमान पदाधिकारी र सबै सदस्यहरूलाई पनि तपाईहरूले यस्तो वातावरण बनाइदिनु भयो कि सिँगै देशको ध्यान अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनमा केन्द्रित गर्न सफल हुनुभयो। तपाईहरूले रोल प्ले त सबैले एउटै रोल प्ले त गर्नु भएन, रोल विभिन्न भए पनि त्यो विभिन्न रोलकै कारणले अनेरास्ववियु क्रान्तिकारीको पहिचान, अनेरास्ववियु क्रान्तिकारीको विशिष्टता चाहिँ झल्कियो र देशको राजनीति या देशको नेतृत्वको ध्यान तान्न तपाईहरू सफल हुनुभयो। तपाईहरू सबै प्लेयरहरू, तपाईहरू सबै खेलाडीहरूलाई म विशेष रूपले बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई चिन्ता चासो थियो, साँच्चै के हुने हो। उद्घाटन बडो भव्य रूपमा ठुलो उत्साहको साथ उद्घाटन भयो, तर प्रतिवेदन पारित भइसकेपछि विधानमा पस्दा चाहिँ जे परिदृश्य तपाईहरूले देखाउनु भयो, अलिअलि महाभारतको गन्ध आउने गरी त्यो महाभारत सिँगै देशले देख्यो। अब अनेरास्ववियु सायद यसको इतिश्री यति नै हुन्छ, अब फेरि जुटेर यिनीहरूले सम्मेलन सफल गर्न सक्दैनन् भन्ने सोच मानिसहरूले बनाएकै थिए। कमरेडहरू, साथीहरू, पार्टीभित्रै पनि केही साथीहरूले अब विघटन गरिदिउँ, पार्टीले हस्तक्षेप गर्न पर्यो, विघटन गरिदिउँ यो केन्द्रीय समितिलाई र एउटा सानो सङ्गठन समिति बनाएर अर्को सम्मेलनको या भेलाको तयारी गरौँ भन्ने मत पनि आयो, गम्भीर रूपले आयो। तर पार्टी समग्रतामा छलफल गर्दै जाँदा त्यसो गर्न बिल्कुल हुँदैन भन्नेमा दृढ रह्यो, अडिग रह्यो। म आज तपाईहरूसँग यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु, मैले अरू कुनै उपाय छैन, उमेर हदको पनि निर्वाचनै गरेर टुङ्गो लगाउनु पर्छ, केन्द्रीय समिति पनि निर्वाचनै गरेर टुङ्गो लगाउनु पर्छ। पार्टीले हस्तक्षेप गर्ने, विघटन गर्ने कुरा गर्यो भने त्यो नेपालको विद्यार्थी आन्दोलनको लागि मात्रै होइन, माओवादी आन्दोलनको लागि पनि समग्र देशको राजनीतिक आन्दोलनको लागि दुर्भाग्यपूर्ण हुन्छ भनेर मैले केन्द्रीय कार्यालयको बैठकमा भनेको छु र हर हालतमा यो सम्मेलनलाई सफलताको बिन्दुमा पुर्याउनै पर्छ भन्यौँ। तर फेरि म त्यत्रो दृढतापूर्वक भन्दा भन्दै पनि मलाई डर चाहिँ भइरहेको थियो, तपाईहरूले गर्ने हो कि होइन, फेरि महाभारत दोहोरिने हो कि के हुने हो भन्ने चिन्ता चाहिँ भइ नै राख्थ्यो। धेरै उतार चढाव भए, म त्यतापट्टि जान चाहन्न। निर्वाचन आयोगको तर्फबाट नै आयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, उतार चढाव धेरै नै भए। ती सबै उतार चढाव भित्रबाट उमेर हद अन्तत हामीले निर्वाचन आयोग र निर्वाचन समितिको निष्कर्षलाई मानेर प्रक्रियालाई अगाडि बढाउनुको विकल्प छैन भन्ने ठाउँमा हामी पुग्यौँ एकातिर। अर्कोतिर भोलिका दिनमा शिक्षा लिनको लागि जहाँ उजुरीहरू छन्, जहाँ अलिकति समस्या छन्, त्यसको अध्ययन र छानबिन पनि हुनपर्छ भन्ने निष्कर्षमा पार्टी पुग्यो। म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु।
उमेर हदका पक्षधर या उमेर हद होइन खुला हुनपर्छ भन्ने दुवैतिरका साथीहरूले यो कुरालाई, पार्टीको त्यो सुझावलाई तपाईहरूले स्वीकार गर्नुभयो। निर्वाचन आयोगले र निर्वाचन समितिले निकै ठुलो जटिलता, निकै पेचिलो परिस्थितिमा पनि निष्कर्ष दियो। म उहाँहरूलाई पनि धन्यवादै भन्न चाहन्छु। यो प्रक्रिया अगाडि बढ्नु नै थियो। हामी कतिपयलाई बडो नमिठो भएन यस्तो त भन्ने लाग्दा लाग्दै पनि समग्र अनेरास्ववियु क्रान्तिकारीको भविष्यका निम्ति, देशको र माओवादी आन्दोलनको भविष्यको निम्ति तपाईहरूले स्वीकार गर्नुभयो परिणामलाई। त्यसको सन्देश हाम्रो मनमा जे भए पनि, जसलाई जे लागे पनि बाहिर लोकतान्त्रिक अभ्यास गर्न माओवादी सफल भयो र निर्वाचनबाट उमेर हदको मुद्दा माओवादीले टुङ्ग्यायो, अनेरास्ववियु क्रान्तिकारीले टुङ्ग्यायो भन्ने शक्तिशाली सन्देश बाहिर गयो। यसलाई सहज प्रक्रियालाई अगाडि बढाउन सहयोग गर्ने तपाईहरू सबैलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब अर्को निर्वाचन के होला भन्ने फेरि त्यत्तिकै चुनौतीपूर्ण नै थियो। हामी फेरि पनि निर्वाचनैद्वारा यो प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्छ भन्ने अघिल्लो दृढता र अघिल्लो स्पष्टतासहित हामी फेरि निर्वाचन प्रक्रियामा निर्वाचन आयोगलाई, निर्वाचन समितिका साथीहरूलाई, फ्र्याक्सन इन्चार्जलाई हामी केन्द्रीय कार्यालयमा पटक पटक बैठक बसेर हामीले निर्वाचनमा जाने, पार्टीले एउटै टिम बनाउने, पार्टीको तर्फबाट एउटै टिम बनाउने कि भनेर पनि एक दुई राउन्ड हामीले छलफल नगरेको होइन। तर अहिले त्यस्तो सहज स्थिति देखिएन, त्यति सहज थिएन पनि। र हामी पहिलोचोटि यो स्तरको अभ्यास, लोकतन्त्रको अभ्यास आन्तरिक प्रतिस्पर्धा मार्फत गर्दैछौँ भने अन्तिममा हामी के निष्कर्षमा पुग्यौँ भने जसरी उमेर हद लगाउने या नलगाउने पार्टीको एउटा सोच त थियो। पार्टी तपाईहरूलाई थाहा छ, मैले प्रज्ञा भवनमा केन्द्रीय समितिको बैठककै बेलामा उमेर हदतिर जानु नै विद्यार्थी आन्दोलनको हितमा हुन्छ भनेकै थिएँ मैले। र त्यो उमेर हदको विषयको टुङ्गो विद्यार्थीहरूको सम्मेलनबाट नै होस् भनेर पनि मैले प्रज्ञामा नै घोषणा गरेको पनि तपाईहरूले सुन्नुभएको छ। र म साथीहरू उमेर हदका पक्षधर र उमेर हदका विपक्षमा भएका दुवै थरी साथीहरूले मेरो त्यो अपिललाई स्वीकार गर्नुभयो। यस अर्थमा म दुवै मतका साथीहरूलाई यो विषयमा पनि त्यति बेलै पनि मैले धन्यवाद भनेको थिएँ, अहिले पनि धन्यवाद भन्न चाहन्छु। कतिपयले त उठेर नै पार्टी अध्यक्षले यो कुरा सुनाइसकेपछि हामी मान्छौँ भनेर बोल्नु भएर एउटा माहौल बन्यो। निर्वाचनमा आउँदा अन्तत हामी पार्टीले त्यहाँ पनि के भन्यौँ भने यहाँ स्वतन्त्रतालाई नै प्राथमिकता दिउँ, विद्यार्थीहरूलाई नै प्राथमिकता दिउँ, उठ्न चाहनेलाई पार्टीले दबाब दिएर नउठ भन्ने वा पार्टीले यो सेट पार्टीको हो अर्को सेट पार्टीको होइन भन्यो भने भोलि अनेरास्ववियुलाई एकताबद्ध गर्न सकिँदैन भन्ने मेरो बुझाइ थियो। हाम्रो हिजोको तितो मिठो अनुभव पनि हामीसँग थियो। त्यहाँदेखि पार्टीले कुनै पनि सेट तयार पारेर यो पार्टीको आधिकारिक सेट हो भन्नुभन्दा साथीहरूलाई एउटा सीमासम्म स्वतन्त्रता दिएर साथीहरू उठुन् र जित्न दिउँ, जसले जित्छ त्यही पार्टीको हुन्छ। मैले यो भनेको सायद तपाईँहरूले सुन्नुभयो होला। जित्ने आखिरमा सबै त अनेरास्ववियु क्रान्तिकारीकै प्रतिनिधि हुन्। जसले जिते पनि माओवादी नेतृत्व, माओवादी पार्टी, माओवादीको विचारप्रति प्रतिबद्धले जित्ने हो। जो जित्यो त्यही माओवादी। आन्तरिक प्रतिस्पर्धा हुन दिउँ भन्नेतिर नै हामी गयौँ। तर हाम्रो अहिले जे यथार्थ थियो तपाईहरूले आफैले भोग्नुभयो, बुझ्नुभयो, देख्नुभयो। हाम्रो यथार्थ अनुसार अध्यक्षका पनि कैयौँ उम्मेद्वार भए, महासचिवका पनि उम्मेद्वारहरू भए, उपाध्यक्षका भए आदि इत्यादि, र निर्वाचन सम्पन्न भयो। त्यहाँभित्रको अरू कथा मलाई त्यति भन्न आवश्यक जस्तो लाग्दैन। जे भयो, निर्वाचन परिणाम निर्वाचन समितिले घोषणा गरिसकेपछि हामी पार्टी केन्द्रीय कार्यालयको बैठक बसेका थियौँ र मैले एउटा संश्लेषण गरेको थिएँ। म त्यो संश्लेषण तपाईँ आज निर्वाचित पदाधिकारीहरूको अगाडि पनि, निवर्तमान सबै पदाधिकारीको अगाडि पनि भन्न चाहन्छु। विद्यार्थीहरूले आफ्नो विवेक जे प्रयोग गर्नुभयो बिल्कुल सही विवेक प्रयोग भयो। तपाईहरुको मनमा के छ त्यो ठुलो कुरा होइन, मेरो मनमा के थियो त्यो पनि ठुलो कुरा होइन। अब्जेक्टिभली के रिजल्ट आयो त्यो ठुलो कुरा हो। मैले कार्यालयमा संश्लेषण राखेँ, अब्जेक्टिभली अनेरास्ववियु क्रान्तिकारी अब कुनै यो या त्यो पक्षको सेटमा छैन, यो अब पार्टीको सेटमा आउने तयारीमा गयो। त्यसकारण यसलाई हामीले स्वागत गर्नुपर्दछ, यसलाई हामीले धन्यवाद दिनुपर्दछ। यदि एउटै पक्षको पुरै सेट आइदिएको भए आउन पनि सक्थ्यो, हामीले जो स्वतन्त्रताको कुरा गरेका थियौँ, अथवा अर्को कुनै पक्षको सेट आउन पनि सक्थ्यो। त्यस्तो आइदिएको भए अनेरास्ववियु क्रान्तिकारीलाई एकताबद्ध गर्न हामीलाई धेरै कठिन हुन्थ्यो। तर अहिले अब्जेक्टिभली जे परिणाम आयो, कसैलाई यहाँबाट फुत्केर भाग्ने छुट पनि छैन, मिलेर अगाडि बढ्नुको विकल्प पनि छैन। त्यसकारण यो ऐतिहासिक भयो। यस अर्थमा अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन, यसले निर्वाचित गरेको केन्द्रीय समिति एउटा ऐतिहासिक केन्द्रीय समितिका रूपमा अगाडि आयो। अब पार्टीले सबै साथीहरूलाई एक ढिक्का बनाएर अगाडि लैजानको लागि सहयोग गर्नुपर्दछ। यो संश्लेषण गरेको थिएँ र मलाई लाग्छ यो संश्लेषण सही छ। त्यस्तै भयो। सबै साथीहरू आपसमा मिलेर जाने आवश्यकता र परिणामले त्यसको निम्ति बाध्यता पनि खडा गरिदिएको छ। आवश्यकता मात्रै होइन, बाध्यता पनि। र त्यो बाध्यता अनेरास्ववियु क्रान्तिकारीको इतिहासमा एउटा ऐतिहासिक आवश्यकताको रूपमा प्रकट भयो। त्यसकारण म तपाईँ सम्पूर्ण पदाधिकारी, अध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू, सचिवहरू र सबै सदस्य आयोग सबैलाई पनि अब हामी आन्तरिक प्रतिस्पर्धा गरियो, वस्तुगत रूपले एकतामा जाने परिणति आयो। विद्यार्थी, आम विद्यार्थीहरू, प्रतिनिधिहरूले तपाईँ हामीलाई, तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने हामीलाई एकअर्कासँग राम्रोसँग मिलेर जाने आदेश दिए विद्यार्थी प्रतिनिधिहरूले भन्ने मानेर हिजोको मानसिकता, हिजोका मनोविज्ञान अब नयाँ उचाइको एकतामा व्यक्त गर्ने प्रतिबद्धता हामी सबैले, तपाईँहरू सबैले राख्नुपर्दछ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यसले मात्रै अनेरास्ववियुलाई फेरि एउटा नयाँ उचाइमा लान सक्दछ। मैले अर्को एउटा संश्लेषण पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। हामीले जहिले पनि पार्टीभित्र अन्तरसङ्घर्ष हुँदा, बहसहरू हुँदा, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको तमाम इतिहासहरू, मार्क्स एङ्गल्सको पालाको पहिलो कम्युनिस्ट इन्टरनेसनलदेखि अरू कम्युनिस्ट इन्टरनेसनलहरू अनि रुसी कम्युनिस्ट पार्टी चिनिया अथवा दुनियाँभरिको कम्युनिस्ट आन्दोलनभित्रको अन्तरसङ्घर्षको एउटा संश्लेषण मार्क्सवादले गरेको या लेनिनवाद माओवादले गरेको संश्लेषण के हो भने एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। यो नै डायलेक्टिकल प्रक्रिया हो। एकता, सङ्घर्ष, रूपान्तरण, नयाँ आधारमा नयाँ एकता। हामी एकताबद्ध भएर राष्ट्रिय सम्मेलनमा प्रवेश गऱ्यौँ, बडो उत्साहको साथ उद्घाटन गऱ्यौँ। त्यो एकता विवादमा गयो, सङ्घर्षमा गयो, विवाद भयो, बहस भयो, सङ्घर्ष पनि भयो। र अब निर्वाचन एउटा संश्लेषण हो। एकता, सङ्घर्ष, रूपान्तरण भयो। अब अर्को ठाउँमा तपाईँहरू आइपुग्नु भयो। अब नयाँ आधारमा नयाँ एकता कायम गर्ने ऐतिहासिक भूमिकामा तपाईहरू हुनुहुन्छ। यो फर्मुला इतिहासमा ठुलो त्याग र बलिदानबाट हाम्रा महान गुरुहरूले निकालेको यो निष्कर्षलाई तपाईँ हामी सबैले आत्मसात गर्न जरुरी छ। हामी अब वाद विवाद संवाद यसरी पनि भन्न सकिन्छ। हामी वादमा थियौँ, विवादमा गयौँ, अब संवादमा आयौँ। यो संवादलाई स्वीकार गरेर, यो संश्लेषणलाई स्वीकार गरेर जाने ऐतिहासिक आवश्यकता छ। म तपाईँहरू सबैलाई त्यसको निम्ति विचार गर्न, किनभने अहिले हामी प्रतिस्पर्धात्मक राजनीतिमा छौँ। हाम्रो अगाडि एउटा चुनौती कम्युनिस्ट आन्दोलनको, माओवादी आन्दोलनको लिगेसी विरासतलाई हामीले बचाउन सक्छौँ कि सक्दैनौँ, या हामी पनि बुर्जुवा संसदवादी जस्तै असाध्य अराजकतावाद र व्यक्तिवादतिर पो जाने हौँ कि, त्यो खतरा पनि छ। भने हामीले हाम्रो लिगेसी, हिजो जनयुद्धमा हामीले प्रदर्शन गरेको वीरता र बलिदानका कीर्तिमानहरू, शान्ति प्रक्रिया, शान्ति सम्झौता, संविधान सभामा हामीले खेलेका भूमिकाहरू र अहिले हामीले फेरि एकचोटि सरकारको नेतृत्व गर्दै गर्दा या सरकारबाट बाहिरिँदै गर्दा जनतालाई गरेका अपिलहरू, जनतामा देखा परेको आकर्षण, यसलाई एउटा नयाँ उचाइमा उठाउने दायित्व तपाईँ विद्यार्थी नेताहरूको काँधमा छ। मैले अस्ति पदाधिकारीहरूलाई बधाई दिन भनेर खुमलटारमा आउँदा म धेरै उत्साहित भएँ। मैले त अब 32 वर्ष लगाएपछि आउने जति त साह्रै बच्चा बच्ची त्यस्तै त्यस्तै होलान् कि भन्ने जस्तो लाग्थ्यो, तर उहाँहरूले परिचय राख्दै जाँदा उहाँहरूको एकाडेमिक परिचय, पढाइ कति पढेको भन्ने अलिकति पृष्ठभूमिको कुरा सुन्दा निकै योग्य साथीहरूको टिम रहेछ। यो विद्यार्थीहरूको निम्ति नेतृत्व गर्न योग्य। हामी यहाँ धेरै साथीहरू हुनुहुन्छ हैन, पुरानो लेखनाथजी, देवेन्द्रजी, दिपेन्द्रजी, तमाम हामी धेरै वर्ष हिमालजी, रमेशजी, विद्यार्थी चाहिँ नहुने, विद्यार्थी नेता चाहिँ भइराख्ने चाहिँ यसले हामीलाई निकै अप्ठ्यारोमा पारेको थियो। आम विद्यार्थीसम्म हाम्रो सङ्गठन जोड्नलाई जटिलता अपनाएको थियो। त्यसको अर्थ उहाँहरूको भूमिकालाई मैले भनेको होइन, उहाँहरूले त ऐतिहासिक भूमिका कुरा गर्नु नै थियो। तर यो पटक अब हामी विद्यार्थी नेता विद्यार्थी नै भइयो र लाखौँ विद्यार्थीसँग जोडिने प्रचुर सम्भावना पैदा भयो। यस अर्थमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। 32 वर्ष पनि भयो, जसरी भयो नि भयो, चुनाव पनि जित्यो, जसरी जिते नि जित्यो। अब यसको समीक्षा त हुँदै जान्छ, कसरी कसरी भन्ने कुराको पनि समीक्षा अहिले सकिँदैन, समीक्षा हुँदै जान्छ। पार्टीले समीक्षा गर्ने भनेर समिति बनाएको पनि छ, त्यसबाट लेसन लिएर यहाँ कमी भएको भए सच्याउँला। तर अहिले त हामीले गर्वको साथ भन्न सक्ने ठाउँमा आयौँ, हामी विद्यार्थी नेताहरू, हामी विद्यार्थी नै हौँ, हामी विद्यार्थीको नेतृत्व गर्न सक्षम छौँ भन्ने कुरा हामीले साबित गऱ्यौँ। त्यसकारण म एकचोटि फेरि तपाईँहरू सबैलाई एकता सङ्घर्ष रूपान्तरण, नयाँ आधारमा नयाँ एकता, वाद विवाद संवाद, यो द्वन्द्ववाद हाम्रो फिलोसफी हो। यो हामी अराजकतावादी होइनौँ, हामी व्यक्तिवादी होइनौँ, हामी गुटवादी पनि होइनौँ, हामी पार्टीवादी हौँ, हामी मार्क्सवादी हौँ, हामी क्रान्तिकारी हौँ। हामी बहस पनि गर्छौँ, छलफल पनि गर्छौँ, सङ्घर्ष पनि गर्छौँ, रूपान्तरण पनि हुन्छौँ, नयाँ एकता कायम गरेर फेरि आन्दोलनलाई नयाँ उचाइमा लान्छौँ। यो हाम्रो मान्यता हो, यो हामी माओवादीहरूको मान्यता हो। यो कुरा तपाईँ सबै साथीहरूले गहिरो गरी विचार गर्नुहोला। अहिले नेपालमा हाम्रो चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि दुई तिनवटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ।
म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण। 64मा कस्तो थियो भने म जहाँ गयो मान्छेहरू बुढाबुढी, युवा युवती, बच्चा बच्ची एकचोटि छुन पाए हुन्थ्यो जस्तो गर्ने थियो, त्यस्तो उभार थियो। बिचमा चाहिँ उस्तै उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो हुन गएका 70 र 74 पछि। अहिले चाहिँ होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु फेरि मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने, 64को जस्तै देखाएको छु कमरेडहरू। त्यसकारण हामी एक भएर अगाडि गयौँ भने 84 माओवादीको हुन्छ, कसैले रोक्न सक्दैन। त्यसको निम्ति हामी सबैले आफ्नो मानसिकतालाई अलि ठुलो बनाऊँ, हाम्रो छाती ठुलो बनाऊँ। हामी माओवादीहरू यो देशमा परिवर्तनको संवाहक, वाहक, सम्पूर्ण फिलोसफिकल हिसाबले पनि एउटा मौलिक शक्ति वर्गको हिसाबले। त्यसकारण मैले साथीहरूलाई भन्ने गरेको छु, जहाँ गए भने तपाईँहरूले सुनि पनि राख्नु भएको होला। म चाहिँ पूर्व गएँ, झापा गएँ भने राजवंशीहरू कहाँ तपाईँहरूले देख्नुभयो, मैले राजवंशीमा गएर केराको पातमा पलेटी कसेर भात खाएको देख्नुभयो होला। तपाईँहरूले मोरङमा मर्निङ वाक गरेर भक्का खाएको पनि देख्नुभयो होला। यी सबै सन्देश हुन्, जनतासँग पार्टीलाई जोड्ने विधि प्रक्रिया पनि हुन्। म हरेक ठाउँमा शहीद परिवार कहाँ गएर खाने गरेको छु। अहिले प्रदेशमा जाँदा शहीद या बेपत्ता योद्धा परिवारको घरमा गएर बस्ने, उनीहरूसँगै खाने, उनीहरूका दुःख सुख सुन्ने गरेको छु। मैले के भन्ने गरेको छु साथीहरूलाई भने, मैले त्यसो गरिराखेको छु, म गरिराख्छु, म बाँचिन्जेल त त्यसै गरि नै राख्छु। मैले अहिले जसरी 2-3 महिनादेखि अथवा 6 महिना भन्नुहोस्, मैले सरकार प्रधानमन्त्री छोडेदेखि जे जे भएको छ पार्टीभित्र, हाम्रो केन्द्रीय समिति के होला भन्ने तपाईँहरूलाई नै चिन्ता थियो होला। हामीले हरेक निर्णय सर्वसम्मतले गऱ्यौँ। चिन्ता थियो तपाईँहरूलाई पक्कै पनि। हामी सर्वसम्मत गऱ्यौँ। अहिले कार्यालयका बैठकहरू पनि सर्वसम्मत हुने गरेका छन्। बाहिर प्रतिक्रियावादीहरूले आशा गरेका छन् यो पार्टी फुट्ला, झगडा होला भन्ने, तर त्यसको जवाफ हामीले राम्रै बुद्धिमत्तापूर्ण तरिकाले दिँदै गएका छौँ, दिँदै जान्छौँ। म तपाईँहरूलाई भन्ने, तपाईँहरू त युवा हुनुहुन्छ, अब त 32 वर्ष मुनिको हुनुहुन्छ तपाईँहरू त, म 70 वर्ष माथिको छु। म 70 वर्षको माथिसँग तपाईँ 32 वर्ष तलकाहरूले प्रतिस्पर्धा गर्नुपर्ने भयो, जनतामा जाने प्रतिस्पर्धा। कम्युनिस्टहरूले जाँच दिइराख्नुपर्छ। माओ सेतुङले एकचोटि भन्नुहुन्थ्यो क्या, एकचोटि जाँच दियो पास भयो अब पुग्यो भन्ने हुँदैन अरे क्या कम्युनिस्टको जीवनमा। बाँचिन्जेल जाँच दिइराख्नुपर्छ, टेस्ट दिइराख्नुपर्छ र त्यो टेस्टबाट म ठिक छु, उपयुक्त छु, म योग्य छु भन्ने चाहिँ पास भइराख्नुपर्ने हुन्छ। म 10 पटक 12 पटक टेस्ट दिएको छु मैले। तपाईँहरूलाई त यो पछि इतिहास म संस्मरण लेख्दैछु, पछि हेर्नु होला। 10 12 12 13 चोटि नै छ। मलाई पार्टीबाट हटाउने जनयुद्धको बेला नै कोसिस थिए। यहाँ भन्दाखेरि त महान जनयुद्ध, सुप्रिम कमान्डर सबै प्रचण्ड भने त्यस्तो हुँदैन थियो। त्यो बेलामा नि प्रचण्डलाई के गरी सिद्ध्याउने भन्ने थियो त्यहाँ, झन्डै झन्डै। त्यसो भए के हुन्थ्यो, त्यो त अर्कै इतिहास हुन्थ्यो। तपाईँहरूलाई भैँसीपाटी भन्ने थाहा छ। भैँसीपाटी त झन्डै झन्डै सारा एक थरी मिलेर त्यस्तो पनि थियो। तर मैले हरेक पटक तिमी आफ्नो बाटोमा अगाडि बढ्दै गर, कार्ल मार्क्सले भने जस्तो तिमी सही काम गर्न कोसिस गर्दै गर, सही काम गर्दै गयो भने त्यो सफलतालाई कसैले रोक्न सक्दैन। जो रोक्न खोज्छ, जसले रोक्न खोज्छ त्यो असफल हुन्छ। अब तिमी आफ्नो बाटोमा सही ढङ्गले हिँडेनौ भने त तिमीलाई कसैले पल्टाउनै पर्दैन, आफै सिद्धिन्छौ। म त्यसै गरिराखेको छु। म अहिले पनि टेस्टमै छु, मेहनत गरेको छु मैले। रातभरि पढेर भए पनि भोलिको टेस्ट पास हुनुपर्छ भन्ने हुन्छ मेरो। तपाईँहरूले देख्नुभएको छ। त्यस कारण तपाईँहरू सोच्नुहोला, तपाईँहरू पनि कुनै न कुनै रूपमा टेस्टमै हुनुहुन्छ, हुनुपर्छ। र मलाई विश्वास छ तपाईँहरूले एकताबद्ध भएर सक्रियता बढाउनु भयो भने अनेरास्ववियु क्रान्तिकारीको भविष्य नेपालमा एक नम्बरको सङ्गठन बनाउनबाट कसैले रोक्न सक्दैन। त्यो विश्वास छ। तपाईँहरूले अन्यत्र होइन, प्रचण्डतिर हेर्नुहोला, प्रचण्डतिर हेर्दा पुग्छ। मैले यो भनेर व्यक्तिगत कुरा भन्यो नठान्नु होला। बिहान 5 बजे उठेर 1.5 घन्टा 2 घन्टा मर्निङ वाक तपाईँहरूले गर्ने गर्नुभएको छ। दिनभरिको सक्रियता तपाईँहरूले देख्नुभयो, बिहानदेखि बेलुकासम्म देखिराख्नु भएको छ। हो, त्यही हेर्नुहोला भनेको। त्यस कारण सङ्घर्ष गर्नुहोला, सक्रियता बढाउनु होला, मेहनत गर्नुहोला, हामी तपाईँको साथमा हुन्छौँ। ढुक्क रहनुहोला पार्टीप्रति। पार्टी केही हुँदैन, पार्टी अगाडि बढिराख्छ, उतार चढाव हुँदै पार्टी अगाडि बढिराख्छ। अब अन्तिममा अहिले म तपाईँहरूलाई भन्ने अन्तिम अपिल के हुन्छ भने, अब अहिले त हामीले जे होस् बडो मौलिक तरिकाले अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन सफल पार्यौँ र आज शपथ ग्रहण र पदभार ग्रहणको कार्यक्रमसम्म आउँदा एउटा च्याप्टर क्लोज भयो, अब अर्को च्याप्टर सुरु हुन्छ। र पहिलो अग्नि परीक्षा तपाईँ हाम्रो लागि अब सोभियो निर्वाचन, चैतमा हुने आउँदै गरेको सोभियो निर्वाचनमा हामीले हासिल गरेको अनुभव, हामीले हासिल गरेको एकता, हामीले हासिल गरेको विजय, यो विजयको प्रतिबिम्ब या यसको परिणाम त्यहाँ देखिनु पर्नेछ। त्यो चुनौती अब सुरु भइ नै सक्यो। नयाँ केन्द्रीय समितिको अगाडि सोभियो निर्वाचनमा हाम्रो यो मौलिकता, यो विशेषतालाई एकताबद्ध भएर सामना गर्ने र गत सालहरूको भन्दा राम्रो परिणाम निकाल्नेमा परिणत हुन्छ कि हुँदैन, यो पनि सिँगै विद्यार्थी आन्दोलनले नै हेरिराख्छ, सिँगै देशको राजनीतिक आन्दोलनले नै हेरिराख्छ, पार्टीले पनि हेरिराख्छ। पार्टी हर तरहले तपाईँहरूलाई सहयोग गर्न तयार हुन्छ। सोभियो निर्वाचन अब चाहिँ अर्जुन दृष्टि भन्छ नि, अर्जुनले चाहिँ चराको आँखामा बाहेक केही पनि नदेखाए जस्तो। अब सोभियो निर्वाचनमा हामीले उपयुक्त उम्मेदवार छान्ने, त्यसको तयारी राम्रोसँग गर्ने, एकताबद्ध हुने अभियानहरू चलाउने, प्रचार, IT, digital इत्यादि इत्यादि सबैद्वारा हामीले त्यहाँ परिणाम ल्याउनु पर्नेछ। कम्तीमा सोभियो निर्वाचन नहुँदासम्म यहाँभित्र फेरि अर्को लफडा सुरु नहोस् भन्ने कुरा सबै सतर्क रहन पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। सोभियो निर्वाचनपछि गरौँला बरु अरू अरू थुप्रै चाहिँ गर्नुपर्ने हो भने, सोभियो निर्वाचन अगाडि सुरु भयो भने फेरि डर छ कहीँ त्यस्तो परिणाम हामीले सोचे जस्तो नआउला कि भन्ने डर। म तपाईँ सबै पदाधिकारीहरूलाई र सबै केन्द्रीय सदस्य, आयोगका पदाधिकारी सदस्यहरूलाई पनि सोभियो निर्वाचनमा फोकस गर्न, अर्जुन दृष्टि लगाउन र त्यहाँ विजय हासिल गर्न एकजुट हुन अपिल गर्न चाहन्छु। पार्टी तपाईहरूलाई यो प्रक्रियामा गर्नुपर्ने सबै सहयोग गर्न तयार छ। अब को कोले कहाँ कहाँ के के गरियो त्यसको हिसाब अहिले गर्न पर्दैन, तर म तपाईहरूलाई भन्छु यो राष्ट्रिय सम्मेलन उद्घाटन अनि प्रतिवेदन, दसैँ तिहार आयो, यहाँ पनि अलिअलि महाभारत पनि भयो, हामीले रोक्न पर्यो। त्यसको सम्पूर्ण खर्च र व्यवहार पार्टीले बिहोरेको हो भन्ने कुरा दिमागमा राख्नु होला। कुनै यो वा त्यो पक्षले बिहोरेको होइन, सिर्फ पार्टीले बिहोरेको हो। भोलि पनि तपाईहरुलाई अप्ठ्यारो पर्दा पार्टी नै तपाईहरुको असली नेतृत्वकर्ता हुन्छ भन्ने कुरा नबिर्सिनु होला। फेरि पनि तपाईहरुलाई विजयको निम्ति शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।